एज अ म मान्छे होइन, होइन, मेरो कुनै कामै छैन, मेरो कुनै भ्यालुै छैन जस्तो व्यवहार देखाउने क्या मान्छेहरूले। अनि मैले होइन, फाइनली गाइज म मया हिल आइपुगेँ है। फाइनली मया हिल आइपुगेँ एक घन्टाको लामो यात्रापछि। फाइनली गाइज मया हिल आइपुग्दाको मेरो फिलिङ कस्तो छ भनेपछि नि, यहाँ मात्रै देखाएको छैन है, भोलि पर्सि हिउँ पर्छ होइन, हिउँ खेल्ने ठाउँ चाहिँ यहीँ हो होइन, स्लाइड भन्छ नि त्यहाँनिर खेल्ने ठाउँ यहीँ हो होइन। ए त्यो केबल कार त्यो रनवे चढेर माथि डाँडा पुग्ने, त्यहाँबाट आउनुपर्छ यस्तो उसै यहाँ आइपुग्नुपर्छ। अनि यस्तो मजा आउँछ गाइस। सिटी देख्न सक्नुहुन्छ उता हल्का देखिरहेको छ उता है। अनि फाइनली आज चाहिँ धेरै दिनपछि यस्तो मजाको ठाउँमा आइपुगेको छु म है। केही भन्न मन लागेको छैन मलाई चाहिँ है। म चाहिँ रमाउँछु है यो फुलहरूसँग अहिलेलाई है, यो फुलहरूसँग यो डाँडाकाँडासँग रमाउँछु केही टाइम है। अनि तपाईँलाई भन्छु नि त है कस्तो फिल हुँदैछ भनेर। म त्यो डाँडामा जान चाहन्छु, त्यो डाँडाबाट पुरै भ्यू हेर्न चाहन्छु गाइज है। अलाई टाटा बाई बाई है। फाइनली गाइज है एकदमै मजा आउँदैछ भन्नु पर्दाखेरि चाहिँ होइन, मजै आउँदैछ किनकि धेरै दिनपछि म भ्लग हान्दैछु। अनि आज धेरै दिनपछि चाहिँ बाहिर निस्केर आउँदैछु। नेचरसँग रम्नको मजै छुट्टै छ कि गाइज है। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ होइन? आज शनिबार छुट्टी थियो है, हल्का हल्का यसो घुमिदिउँ न जस्तो लाग्यो कि। अनि गाइज म भोलि पर्सि यहाँ हिउँ पनि खेल्न आउनेवाला छु, स्केटिङ खेल्न आउनेवाला छु। अहिले चाहिँ होइन हिँड्नको लागि चाहिँ बेस्ट टाइम हो अहिले है। अहिले चाहिँ म हिँड्दैछु होइन। अनि एकदम रमाइलो ठाउँ छ यहाँ है। मैले साइकल चाहिँ उहाँ राखेको छु, मेरो साइकल त्यहाँ पछाडि छ, कार हिँडिरहेको नि गाडी पछाडि साइकल छ। देखिरहेको छ आमोरी सिटी गाइस, आमोरी सिटी उहाँबाट आएको म है, उहाँबाट आएको साइकलमा एक घन्टा लाग्यो आइपुग्ने होइन। अनि त्यही भएर यहाँ यति राम्रो ठाउँ इन्जोय गर्दैछु गाइस। अझै म माथि जान्छु होइन। फुलहरू कति राम्रो फुलिरहेको है। हाम्रो नेपाल पनि योभन्दा राम्रो छ कि है, तर हामीले नेपाललाई अझै चिनाउन सकिरहेको छैनौँ है, चिन्न सकिरहेको छैनौँ गाइस। चिन्छौँ एक दिन, चिनाउँछौँ यसरी नै। वाउ छ कि मस्ती छ भनेर है, कति राम्रो बनाइराखेको। जापानले चाहिँ हरेक कुराको उ गर्न जान्छ कि, मतलब जतन गर्न जान्छ कि, जतन जतन गरेको दिल मेरो के पो है यो फुल मेरो। सूर्यमुखीको बोट गाइस, वाउ, भोलि पर्सि हेर्न आउनुपर्छ है। कस्तो मजा है, यस्तो कस्तो राम्रो देखिन्छ नि सूर्यमुखीको फुल फुलेपछि देखेपछि। अनि हामी अस्ति नै आएको थियो यहाँ, त्यहाँ आएको थियो गाइस हिउँ खेल्न तल्लो है। अहिले यस्तो राम्रो भएर रहेछ है। वाउ वाउ गाइस, जसरी कि हुन्छ जिन्दगी मेरो, नमानला। मजै मजा के है, मजै मजा जिन्दगीमा है। यो बाटो हिँडेर म माथि पुग्नेवाला छु गाइस है। मेरो साइकल चाहिँ तल्लै छ, किनकि यसरी हिँडेर आउनुको मजै छुटेछ कि। देखिरहेको छौँ समुद्र है, सिटी देखिरहेको छौँ, उमी त्यो निलो देखिरहेको छ उमी, त्यो सिटी यत्रो सहर छ है, यति यति छ कि। अनि यो चाहिँ अझ यामा नोबोरी नि यहाँको गाइस है। फाइनली मजा आइरहेछ है, वाउ भइरहेछ है। मसँग ऊ छैन कि स्टिक सेल्फी, स्टिक सेल्फी छैन, त्यही भएर। यहाँ के लेखाएको छ, हिजो चुने नि सेन्देस न ओनेगाइसितासिमास भएका हिरुबुकु खाइरोमादे कुदासाई। मलाई अरूभन्दा सबैभन्दा मजा चाहिँ के लाग्छ भने फुलै फुल फुलिरहेको नि त होइन, त्यो फुलै फुल फुलेको चाहिँ एकदम मजा लाग्छ कि मलाई, एकदम हेर्नलाई एकदम निहाल्नलाई मजा लाग्छ कि। ल यहाँ चाहिँ गाइस त्यो फुल फुल रोपिरहेको यहाँ के अरे त्यो हजारी फुलहरू रोपिरहेको छ यहाँ पुरै सूर्यमुखी फुल यो चाहिँ है। अनि भोलि फुल्दा झन् कति रमाइलो देखा, कति मजा आउला कि।
हेर्नलाई होइन। गाइज, फाइनली म आइपुगेँ। भोलिपर्सि यही रोपवे चढेर हिउँ खेल्न जानुपर्छ है गाइज है। गाइज, अब 5 भनेपछि अहिले 6को महिना, 7, 8, 9, 10, 11, 6 महिना बाँकी छ गाइज। 6 महिनापछि खतरा हिउँ पर्नेवाला छ यहाँ होइन। अनि त्यति चाहिँ रोपवे चढेर चाहिँ यहाँ हिउँ खेल्न आउनुपर्छ, स्नोफल यस्तो चुइँ चुइँ चिप्लेटी खेल्न आउनुपर्छ यहाँ है त गाइज। यस्तो फुल फुलेको ठाउँ चाहिँ लास्टै मनपर्छ कि मलाई। मैले भने नि त, I love this place. English बोल्न आउँदैन मलाई है, ठुट्टे नेपाली इङ्ग्लिस मिसाएर हानिदिने हो कि होइन र कि कसो गाइज? मेरो कुरा कस्तो लाग्यो तपाईँलाई है? होइन गाइज, कस्तो छ त ठाउँ? राम्रो छ होइन? राम्रो छ नि है। यस्तरी जानुपर्ने रहेछ, यस्तरी सर्टकटबाट पनि रहेछ, त्यहाँबाट जानुपर्ने है। योबाट यही सिधै हिँड्यो पनि पुग्दो रहेछ। भोलिपर्सि आउनुपर्छ गाइस भ्लग हान्नलाई है। भोलिपर्सि हिउँ खेल्न आउनुपर्छ यहाँ। कस्तो मजा आउला कि त्यो टाइममा है। सम्झेर नै मक्ख भइसक्यो कि। अहिलेलाई चाहिँ टाटा है। धेरै लामो हुन्छ भ्लग होइन, धेरै लामो हुन्छ। अनि एडिट गर्न पनि झ्याउ हुन्छ कि, त्यही भएर म झ्याउ लाग्छ एडिट गर्न, जस्तो आयो त्यस्तै हालिदिने हो कि, भ्याट्ट लगाएर पठाइदिने जस्तो आयो त्यस्तै है। अनि त्यसपछि सकाइदिने फाइनली है। लगाइ चाहिँ घाँसै काटेर हेर्छ, यति धेरै घाँस चाहिँ होइन। म यो सोध्छु कि यो नेपालमा भएको भए हाम्रो सानोमा कति धेरै सानो कुरा लास्टै मिस गर्छु कि म। यो घाँस पनि काट्नलाई होइन, चोरी चोरी लुकी लुकी जानु पर्थ्यो वस्तु पाल्नलाई होइन। हरेक कुराहरूको ऊ हुँदो रहेछ कि होइन, कुनै पनि कुरालाई स्वतन्त्र छोडिदियो भने त्यो कुरा चाहिँ एकदमै राम्रो हुने रहेछ कि। यादमा राख्नेछु सधैँ तिम्रो र मेरो त्यो साथलाई, भुल्ने म छैन नि कतै गाह्रो पर्दाको त्यो हातलाई। Hi guys, who love me. के भन्नु है, धेरै छडा बोलिएला है। एउटामा चाहिँ साइडमा एउटा यस्तो राम्री मैया भएको भए चाहिँ लास्टै मजा आउँथ्यो कि है। तर एक्लै पऱ्यो आफू है, बानी छैन कि फेरि खासै है। अब आफूलाई मनमा भएको मान्छे नभएपछि होइन, त्यो दुनियाँदारी लफडा लफङ्गा मलाई गर्न मन लाग्दैन कि साँच्ची है। साँच्ची नै मेरो मनमा जो मान्छे छ त्यसको लागि चाहिँ म एकदमै लोयल छु है। अरूसँग बाटोमा हिँड्दा बोले पनि, यताउता जे गरे पनि होइन, कुरा गरे पनि, तर मेरो मनमा चाहिँ त्यही एउटा मान्छे छ कि, त्यही मान्छे छ जो मान्छे मेरो भाग्यमै छैन कि फेरि। त्यस्तो कुरा बुझ्नुपर्छ गाइस फेरि होइन। त्यो धेरै जस्तो प्यारो होइन, भाग्यमै नभएको चिज प्यारो लाग्ने रहेछ कि मान्छेहरूलाई है, के भएको है के हो है। अनि त्यही भएर अब ठिकै छ होइन, फेरि पनि भाग्यमा फेरि फर्केर आउँछ भने welcome गरौँला होइन, नभए अब आउँदैन भनेपछि ठिकै छ, केही छैन होइन। जहाँ छ ऊ आफ्नो लाइफ रमाओस्, खुसी होस् होइन। कुनै पनि दुःखका अझ हार्ड सिचुएसन नआओस् उसको लाइफमा जस्तो लाग्छ कि मलाई होइन। मलाई माया गर्ने मान्छे, मैले माया गर्ने मान्छे होइन, मलाई कुनै टाइम त अब झुटै भए पनि साथ दिन्छु भनेको थियो नि त, माया गर्छु भनेर आएको थियो नि त। अहिले अब कुनै टाइम समय बस होइन, उसको मुड चेन्ज भयो, त्यसमा किन टेन्सन लिनु होइन। ल यहाँ बसेर टक्क कफी पिउनुपर्छ गाइस है त। गरेर कराउनु मन लाग्यो मलाई, तर कराउनु हुँदैन यहाँ बसेर, किनकि यहाँ बसेर शान्त भएर आफ्नो तरिकाले चिल भएर खुसियाली मनाउनु पर्छ है त। कस्तो मजाको ठाउँ छ क्या मैले पनि है, यस्तो मस्तको ठाउँ रहेछ होइन। म बिना काम आएको यो ठाउँमा भनिरहेको होइन। पैसा भनेको कमाइन्छ है गाइज, आफू हेल्दी हुनु पऱ्यो, पैसा भन्ने चिज कमाइन्छ हेर लाइफमा होइन। यत्रो लाइफ बाँकी छ होइन, पहिला केही पैसा कमाउनु भयो भने कमाऊ, पैसै मात्र भनेर नदुकुर के है। म चाहिँ त्यो भन्छु के, पैसा नकमाउ भने कमाउ, तर पैसै मात्र भनेर पनि सबै कुरा पैसै हो भनेर नदुकुर।
एउटा टाइम आउँछ कि पैसा कमाउने पनि टाइम आउँछ, इन्जोय गर्ने पनि टाइम आउँछ, एज आउँछ होइन। काम गर्ने बेला, पैसा कमाउने बेला, पढ्ने बेला त पढिन्छ, कमाइन्छ, काम गरिन्छ, तर केही टाइम आफूलाई पनि त्यो यसरी होइन चिलमा बसेर चिलमा आफ्नो माइन्डलाई फ्री राखेर सोच्ने टाइम पनि देऊ, मौका पनि देऊ यसरी होइन। नेचरसँग रमाउन पनि सिक है। लाइफ भनेको के छ, आज छ भोलि छैन। अहिले म फ्याट्टै मऱ्यो भने मलाई केही छ त? मेरो आमा बुबा रोला केही टाइम, केही टाइम मेरो फ्यामिली, मेरो दाइ दिदी बहिनीलाई थोरै नराम्रो लाग्ला, अरू त कोही छैन होइन। मलाई चिनेको मान्छेले पनि यो त मरेछ भन्ने मात्र हुन्छ, अरू केही हुँदैन नि त। अब मलाई घृणा गर्ने मान्छेहरूको त झन् राम्रै भयो, मरेछ खुसीको कुरा हो। तर पनि होइन, लाइफमा यति चाहिँ गर है, सबै कुरा पैसा मात्र पनि होइन है, आफ्नो ह्याप्पिनेस पनि हो होइन। अनि आफूलाई कुन कुराबाट ह्याप्पी हुन्छौ त्यो कुरा चाहिँ गर है लाइफमा, जेसुकै गर है, आफूलाई ह्याप्पी राख्ने काम चाहिँ गर। कुनै कुराको पछुतो मानेर, दुःख मानेर, पीडा मानेर काम छैन कि होइन। त्यही हो, यस्तो लाइफ मस्तको लाइफ छ होइन, यस्तो मिठो लाइफ छ होइन। यो लाइफलाई खुसीका साथ जिउ के, आजको पल कसरी हुन्छ रमाउँ के, आजको दिन रमाउनु पऱ्यो कि होइन। यो फुललाई आजको दिन रमाउँछ कि फुल, भोलि असिना आएर पसिना आएर चुटेर मार्यो भने मऱ्यो नि त होइन। आजको दिन त यो घाम लागेको छ, मस्त लागेर होइन, हल्का शीतल छ, आजको दिन त फुल्न पाउनु पऱ्यो नि त यसले होइन। म भोलिको कुरालाई आजै टेन्सन लिएर, आजै तनाव लिएर आजै म मर्दिन्छु त नि, भोलि प्रब्लम आउला नआउला थाहा छैन, तर भोलिको कुरा सम्झेर सोचेर आजै प्रब्लम भइसक्यो। त्यही भएर म चाहिँ कुनै टाइम यस्तो मान्छे थिएँ कि म धेरै नै अरूको बारेमा सोच्ने, अरूको बारेमा चिन्ता गर्ने, अरूको बारेमा मात्र के होइन। अनि त्यो अरू मान्छेहरूले चाहिँ मलाई चाहिँ वास्तै नगर्ने, एज अ म मान्छे होइन होइन, मेरो कुनै कामै छैन, मेरो कुनै भ्यालुै छैन जस्तो व्यवहार देखाउने क्या मान्छेहरूले। अनि मैले होइन त्यो दिनदेखि जब मैले बुझेँ कि मेरो लाइफमा कुनै मान्छेहरूले मलाई भ्यालु दिएको छैन, अनि मैले छोडिदिएँ मान्छेहरूलाई भन्नलाई, सुनाउनलाई, बोल्नलाई होइन, टाइम दिनलाई। अब त होइन, जो मान्छेले मलाई बोल्छ, जो मान्छे चाहिँ मेरो लाइफमा अलिकति इम्पोर्टेन्ट देखाउँछ, मलाई केयर गर्छ, त्यो मान्छेले चाहिँ म केयर गर्छु। जो मान्छेले मलाई भ्यालु दिँदैन त्यो मान्छेको म पनि भ्यालु दिँदिनँ। सायद चाहिँ नै हो कि म चाहिँ त्यो माइन्डसेट चाहिँ मैले बनाइसकेको छु गाइस। त्यही भएर एकदम बदला लिनु छ भने पनि, दुश्मनी बनाउनु छ भने सोचेर सम्झेर मात्र बनाउनु होला। छोरा यस्तो फेरि हेर्नुहोस् ल, छोरा कडा होइन त,